फुलपातीको दिन थियो। गाउँभरि घर घरमा रौनक थियो। कतै फुलपाती चढाइन्थ्यो, कतै पूजा आराधना भइरहेका थिए। तर खोटाङको एउटा सानो घरभित्र भने अकल्पनीय त्रासदी जन्मिँदै थियो। अनिसा, उमेर मात्र 25 वर्ष, सपना र उमङ्गले भरिएको जीवन थियो। शिक्षित, हाँस्ने, सबैलाई माया गर्ने स्वभावकी। दशैँको रमाइलो सोच्दै थिए, तर त्यो साँझ उसको घरमा खुसी होइन, करुणाको कथा लेखियो। सामाजिक शिक्षकका रूपमा ख्याति कमाएका सुमन दाहाल, जसलाई समाजले सम्मान गर्थ्यो, उनले आफ्नै जीवनसाथीलाई काठको बटमले निर्ममतापूर्वक प्रहार गरे। टाउको, नाक, कान कठोर हातले आघात गर्दा जीवन त्यत्तिकै थुनियो। बाहिर फुलपातीको धुन बजिरहेको थियो, भित्र भने एक निर्दोष युवतीको सपना, माया, भविष्य सब सकियो। अनिसाको निष्पाप अनुहार अब कहिल्यै हाँस्ने छैन। त्यो घरमा दशैँको खुसी होइन, अनन्त अन्धकार छायो। हिंसा कहिल्यै समाधान होइन। माया र विश्वासकै कदर गर्ने पर्वमा कसरी एउटा निर्दोष जीवन हिंसाको आहुति चढ्यो, हामी सबैलाई यसले सोच्न बाध्य बनाउँछ। शिक्षित भएर पनि यदि हृदयमा संस्कार र मानवीयता छैन भने त्यो शिक्षा केवल मुकुण्ड मात्र हो। हार्दिक श्रद्धाञ्जली अनिसालाई, हार्दिक श्रद्धाञ्जली।